आज तपाईंहरूलाई म लिएर जाँदैछु दार्जिलिङको सुमिटल JP Park Hotel and Restaurant, जो चाहिँ बस स्ट्यान्डको छेउमा अवस्थित छ है। र यस हलमा चाहिँ आज श्री सदीप लामाज्यूको, उहाँको जीवनीबारे लेखिएको किताब, जो चाहिँ केही वर्ष अघि नेपाली भर्जनमा लेखिएको थियो भने यसचोटि इङ्ग्लिसमा यसलाई ट्रान्सलेट गरेर यसको विमोचन भइरहेको छ। अनि जतिजनालाई थाहा छैन यस होटलमा है ब्याङ्क्वेट हल छ भनेर, उहाँहरूको निम्ति पनि यो भिडियो बनाएको हो। यदि तपाईँहरूले सोचिराख्नु भएको छ सहरको एकदमै बिचोबिच तपाईँहरूलाई यस्तो प्रकारको हल चाहिएको छ भने यस होटलमा तपाईँहरूले ब्याङ्क्वेट हलको सुविधा पनि पाउन सक्नुहुन्छ है। अनि हामी भित्र प्रवेश गरिसकेका थियौँ र हामी हाम्रो कामतर्फ लागिहाल्यौँ, जुन चाहिँ आजको यस विमोचन कार्यक्रममा चाहिँ हामीलाई सम्पूर्ण भिडियोको अभिभारा सुम्पिनु भएको थियो र म मेरो कामतर्फ लागिसकेकी छु है। र केही वर्ष अघि जुन चाहिँ एकदमै बृहत रूपमा उहाँहरूले यस बुकको विमोचन गर्नुभएको थियो, त्यसमा पनि हामी थियौँ र आज पनि यसमा हामी सहभागी हुन पाउँदा एकदमै धेरै खुसी लागिरहेको छ। उहाँलाई thank you भन्न चाहन्छु यो भिडियो मार्फत है। र हामीले यसरी चिया लिइसकेपछि उहाँहरूको स्टाफ साथै उहाँहरूको रिलेटिभ्सहरू आइसक्नु भएको थियो। अनि यहाँनिर देख्न सक्नुहुन्छ श्री सदीप लामाज्यू, उहाँको मम्मी अनि उहाँको वाइफ है, अनि उहाँको रिलेटिभ्सहरू, स्टाफहरू यहाँनिर अब प्रोग्रामको स्टार्ट हुनको निम्ति उहाँहरूले कुरिराख्नु भएको थियो है। अनि जुन चाहिँ यो बुक लेख्नु भएको छ, उहाँ चाहिँ हुनुहुन्छ सागर रुचालज्यू, यहाँनिर स्टेजमै हुनुहुन्छ उहाँ है। अनि जो भिडियोमा तपाईँहरूले बोल्दै गरेको देख्नुहुन्छ, उहाँ नै हुनुहुन्छ है। र उहाँले चाहिँ है, जुन चाहिँ सदीप लामाज्यूको स्ट्रगल छ यत्रो वर्षको है, जुन चाहिँ अहिले आएर सबैजनाले उहाँलाई सक्सेस भएको देख्नुहुन्छ, तर त्यो सक्सेसको पछाडि उहाँले कति उतार चढाउ देख्नुभयो होला है। उहाँको सक्सेस पछाडि कतिजनाको हात छ, कतिजनाको साथ छ, जो कतिजनाले है उहाँलाई केही नहुँदा पनि सपोर्ट गरेको थियो र अहिले सबै हुँदा पनि सपोर्ट गरिरहेको छ। त्यो सबै कुराहरूको उल्लेख यस किताबमा रहेको छ। उहाँले बाबु गुमाउँदाको पीडा है, त्यो सबै नै उहाँले यस किताबमा सागर रुचालज्यूले यहाँनिर उल्लेख गर्नुभएको छ है। अनि हामीले जुन चाहिँ यो किताब किनेर पढ्छौँ, त्यो किताबबाट उठेको रकम हुन्छ, त्यो चाहिँ सुमी यश्री फाउन्डेसनको च्यारिटीमा जान्छ। अनि तपाईँहरूलाई पनि भन्न चाहन्छु, यदि तपाईँहरूले यो किताब पढ्नुभएको छैन भने अवश्य किनेर पढ्नुहोस् र त्यो तपाईँहरूले जुन चाहिँ पैसा दिनुहुन्छ नि, त्यो च्यारिटीमा जान्छ, त्यसबाट पनि सुकार्य हुन्छ है। अनि यसरी हामीलाई पनि एक एकवटा बुक उहाँहरूले दिनुभयो, हामी एकदमै आभारी छौँ है। जतिजना रिपोर्टर्सहरू यहाँनिर आउनुभएको थियो, उहाँले खुद सिग्नेचर